तपाई हारेको व्यक्ति हो, संसारले तपाईलाई हराएको व्यक्ति हो, संसारले तपाईलाई छोडेको व्यक्ति हो, तर परमेश्वर तपाईलाई उठाउन सक्नुहुन्छ। परमेश्वर तपाईको जीवनमा विजय ल्याउन सक्नुहुन्छ। परमेश्वर तपाईको जीवनमा समृद्धि ल्याउन सक्नुहुन्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरले तपाई र मेरो निम्ति भनिकन नयाँ आशिष र नयाँ उत्साहलाई लिकन आउनुभएको छ। अनि आजको दिनमा हामी हेर्नेछौँ परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुने छैन। तपाई र मेरो परिस्थिति जस्तो सुकै होस्, तपाई र म जस्तो सुकै अवस्था र बाटो भएर जाउँ, हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि हामीलाई आशिष गर्नुहुन्छ। किनभने मेरो प्रिय मित्र, परमेश्वर संसारका मानिस जस्तो हुनुहुन्न। खुसी पर्दै गर्दा अँगाल्ने अनि दुःख पर्दै गर्दा तोडिदिने, मन पर्दै गर्दा अँगाल्ने अनि मन नपर्दा छोडिदिने, त्यस्तो हाम्रो परमेश्वर होइन। उहाँ तपाई र मलाई सधैँभरि नै प्रेम गर्नुहुन्छ। उहाँ तपाई र मलाई सधैँभरि नै वास्ता नै फिक्री गर्नुहुन्छ। उहाँ तपाई र मेरो जीवनमा सम्पूर्ण रूपमा आशिष, समृद्धि र चङ्गाई लिकन आउनुहुन्छ। बाइबल हामीलाई यही नै बताएको छ। अनि आजको दिनमा चाहिँ हामी मुख्य गरिकन सिक्नेछौँ, तपाई एक्लो हुँदै गर्दा, तपाई त्यागिँदै गर्दा, तपाईको परिस्थितिहरू बिग्रिँदै गर्दा परमेश्वरको वचनद्वारा तपाई सान्त्वना खोज्दै हुनुहुन्छ। अनि मेरो प्रिय मित्र, आजको दिन परमेश्वर तपाईसँग बोल्दै हुनुहुन्छ। परमेश्वरले तपाईसँग भन्नुभएको कुरा चाहिँ परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। परमेश्वर सधैँभरि तपाईको अवस्थालाई देखिकन तपाईलाई सहायता गर्नको निम्ति तयार हुनुहुन्छ। यो चाहिँ मैले बोलेको होइन मेरो प्रिय मित्र। बाइबलमा गएर तपाईँले हेर्नुभयो भने यशायाको पुस्तक 41 अध्यायको 10 पदले यसरी नै भन्छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई समात्नेछु भनिकन लेखेको छ। अनि मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु। आजको दिन यो सान्त्वना, यो खुसी र यो आनन्दका कुराहरू बाँड्न चाहन्छु। तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। हो, संसारका आफ्नाहरू तपाईँसँग नहुनुहोला, हिजोसँग तपाईलाई नजदिक मान्नेहरू, हिजोसम्म तपाईको घनिष्ठ हुनेहरू तपाईसँग आज नहुनु होला, तर तपाईको परमेश्वर हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। बाइबलले यही नै बताएको छ। आजको दिन म तपाईलाई यो उत्साह दिन चाहन्छु। तपाई उमेरको कारण वृद्ध हुनुभएको होला, तपाईको छेउछाउमा तपाईसँग बस्ने कोही पनि नहोला, तपाई गरिबीको कारण सबैबाट त्यागिएको अवस्था होला, कसैले पनि तपाईलाई स्वीकार नगरेको, सबैले तपाईलाई हेला गरेको परिस्थिति होला, तर आजको दिन म तपाईलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईको परमेश्वर तपाईलाई सहायता गर्न, तपाईको निम्ति छुटकारा बोल्नलाई, तपाईको जीवनमा आशिष बोल्नलाई हर बखत तयार हुनुहुन्छ। बाइबलले यही नै भन्नुभएको छ। उहाँले यति मात्रै भन्नु भएन मेरो प्रिय मित्र, उहाँले भन्नुभएको छ पहिलो कुरा निरुत्साहित नहो, निराश नहो, किनभने म तेरो साथमा छु भनिकन परमेश्वर भन्नुहुन्छ। अनि किन तेरो साथमा भएर मात्रै त पुगेन, उहाँ भन्नुहुन्छ म तँलाई बलियो पार्नेछु भनिकन प्रभुले बोल्दै हुनुहुन्छ। आजको दिन तपाईको निराशामा, तपाईको दुर्बलतामा, तपाईको गरिबीमा, तपाईको कमजोरीमा, मानिसहरूले तपाईलाई हेप्दै गर्दा, मानिसहरूले पेल्दै गर्दा, मानिसहरूले छिचिर दूर दूर गर्दै गर्दा नि तपाईको परमेश्वर तपाईको साथमा हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईको परमेश्वर, मेरो परमेश्वर हामीलाई सान्त्वना दिनलाई, हामीलाई सहायता गर्नलाई हाम्रो साथमा बसिकन हामीलाई आशिष गर्दै हुनुहुन्छ। यति मात्र होइन मेरो प्रिय मित्र, हिब्रूको पुस्तक 13 अध्यायको 5 पनि हामीलाई यही नै भन्छ। यहाँनिर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन भनिकन यहाँनिर लेखेको हामी पाउँदछौँ। संसारले हामीलाई त्याग्छ, संसारले हामीलाई छोड्छ, परिस्थितिले हामीलाई छोड्छ, आफ्नैहरूले हामीलाई छोड्छ, निराश तुल्याउँदछन्, तर तपाईँ र मेरो परमेश्वरले हामीलाई कहिले पनि इन्कार गर्नुहुन्न। तपाईँ र मेरो परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न, किनभने उहाँ हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ र उहाँको प्रेमले हामीलाई समृद्ध र शक्तिशाली पनि तुल्याउनु भएको छ। आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, परमेश्वरको साथ चाहिँ कुनै पनि शर्तमा आधारित हुँदैन। तपाईँले यो गरेको कारण परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ, तैँले यो नगरेको कारण परमेश्वरले तेरो जीवनमा आशिष गर्नु भएन भन्ने कुरा कहिले पनि हुँदैन मेरो प्रिय मित्र। उहाँ शर्त रहित रूपमा तपाईँलाई प्रेम गर्नलाई, तपाईँलाई उठाउनको लागि र तपाईँलाई सदा सर्वदा के भन्छ वास्ता गरिरहनको निम्ति निश्चल मायालाई बोकिकन तपाईँको साथमा खडा हुनुहुन्छ। तपाईँले याद गर्नुभयो भने याकुबको जीवनलाई तपाईले याद गर्न सक्नुहुन्छ। याकुब चाहिँ आफ्नो घरबाट भाग्दै गरेको अवस्था छ। ऊ आफ्नो के भन्छ त्यहाँनिर आफ्ना आफन्तजनहरूबाट, आफ्नो दाजुबाट, आफ्नो परिवारबाट ऊ भाग्दै गरेको छ। तर तपाईलाई थाहा छ, सपनामा परमप्रभु याकुबसँग भेट गर्नुभयो र याकुबलाई एउटा शक्तिशाली राज्यको निम्ति स्थापना गर्दै गरेको कुरा हामी देख्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, हामीले जीवनमा धेरै पटक आफूलाई एक्लो भएको महसुस गर्छौँ, तर परमेश्वर तपाईँको नजिकमा हुनुहुन्छ, परमेश्वर तपाईँलाई सहायता गर्दै हुनुहुन्छ अनि परमेश्वरले तपाईँको जीवनमा समृद्धि दिनुहुन्छ। मलाई थाहा छ धेरैजना व्यक्तिहरू अहिले विदेशको भूमिमा अनि पराई भूमिमा, पराई घरमा एकदमै कष्टकर जीवनमा जिउँदै हुनुहुन्छ। तपाईँ आफन्तसँग हुनुहुन्न, रुन मन लाग्दै गर्दा रुने एउटा तपाईँसँग अवस्था पनि छैन, तपाईँको कष्टलाई बोक्ने, तपाईँको कष्टलाई पोख्ने पनि एउटा माध्यम पनि छैन, किनभने सबैजना तपाईँसँग आशामा बसेका छन्, सबैजना तपाईँ केन्द्रित भएर बसेका छन्। तर मेरो प्रिय मित्र, बाइबलले भन्छ तपाईँ परमेश्वर केन्द्रित हुन सक्नुहुन्छ, तपाईँको आशा परमेश्वरमा राख्न सक्नुहुन्छ। हो, संसारका मानिसहरूको आशा तपाईँमा हुन सक्छ, संसारका मानिसहरूसँग तपाईँको सबै दुःखलाई तपाईँले प्रकटीकरण गर्न नसक्ने हुन सक्छ, तर तपाईँ र मेरो परमेश्वर जसले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो, उहाँ तपाईँ र मेरो सबै कुरामा नयाँ बनाउन सक्नुहुन्छ अनि हामीलाई आशा दिन सक्नुहुन्छ। दोस्रो कुरा हामीले हेर्न सक्छौँ, कठिनाईको बीचमा पनि तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। चाहे तपाईँको जीवनमा सुख होस्, चाहे कठिनाई परिस्थितिहरू होस्, जस्तै सुकै अवस्था हुँदै गर्दा नि परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ। मैले यतिसम्म अनुभव गरेको छु। जब मेरो जीवनमा कष्टको बाटो भएर गएँ अनि मैले धेरै कुरामा समस्या, अभावको कुरा, खाँचोको कुराहरूबाट भएर गएँ, परमेश्वरले यस्ता मानिसहरूको हृदयलाई खोल्नुभयो जसलाई मैले चिनेको थिएन, जससँग मेरो चिनजान थिएन, जससँग चाहिँ म आफ्नो व्यथाहरूलाई राख्न पनि सक्दैन थिएँ, किनभने मैले आफ्नो आफन्तहरूसँग, नजिकका मानिसहरूसँग ती व्यथाहरूलाई राख्दै गर्दा पनि उहाँहरूले नि कतिपल्ट नबुझ्न सक्नुहुन्थ्यो। तर परमेश्वरको अचम्मको काम यस्तो भयो कि उहाँले कहिले नचिनेको, कहिले नदेखेको कुराहरूलाई परमेश्वरले मेरो जीवनमा ल्याउनु भयो। त्यसमध्येको एउटा व्यक्ति तपाईँ पनि हुनुहुन्छ मेरो प्रिय मित्र। जसरी तपाईँले मेरो जीवनको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले मेरो निम्ति भनिकन आफ्नो मुठीहरूलाई खोल्दै हुनुहुन्छ, तपाईँले मेरो निम्ति भनिकन आफ्ना दर्शन अनि भिजनहरूमा परमेश्वरको आवाजलाई तपाईँले सुन्दै हुनुहुन्छ। तपाईँ मेरो निम्ति प्रभुले दिनुभएको त्यो आशिष हो मेरो प्रिय मित्र। आजको दिन तपाईँ र मेरो चिनजान नहुन सक्छ, हामीलाई व्यक्तिगत रूपमा हामी यसरी नभेटेका हुन सक्छौँ, तर तपाईँ मेरो निम्ति कति धेरै गरिकन प्रार्थना गर्नुहुन्छ, तपाईँ हाम्रो निम्ति गरिकन कति धेरै गरिकन उत्साहित हुनुहुन्छ। धेरैजना व्यक्तिले जब हामीले पाहुना घरको निर्माण गर्दै गरेका थियौँ अनि त्यो घडीमा नै आफ्ना मुठीहरूलाई खोलिकन आशिषलाई घोषणा गर्नुभयो। मेरो प्रिय मित्र, यो कसरी सम्भव भयो? किनभने तपाईँ र मेरो त चिनजान थिएन, तपाईँ र मेरो त कुनै पनि सम्बन्धहरू थिएन, तर परमेश्वरको प्रेमको सम्बन्ध हेर्नुहोस् त, परमेश्वरले कसरी शक्तिशाली रूपमा काम गर्नुभयो। आज पनि हामी बेथेल भवन मर्मतको लागि हामीले प्रार्थना गर्दैछौँ अनि त्यस प्रार्थना म मात्र होइन मेरो प्रिय मित्र, हजारौँ मानिसहरूले प्रार्थनालाई गर्दै हुनुहुन्छ। किनभने जतिजनाले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, वो भिडियोलाई सेयर गर्दै हुनुहुन्छ, ती व्यक्तिहरूले हाम्रो बेथेल भवन मर्मतको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। अनि कतिजनाले आफ्नो मुठीहरूलाई पनि खोल्नु भएको छ, धेरै थोरै जति सक्नुहुन्छ उहाँले आफ्नो मुठीलाई खोल्नु भएको छ। अनि मैले विश्वास गर्दै थिएँ, हो रहेछ परमेश्वर, किनभने जब मानिसहरूबाट असम्भव हुन्छ, मानिसहरूले जब गर्न सक्दैन, स्वर्गले ढोकाहरू खोल्न थाल्छ। अनि स्वर्गले ढोका खोल्ने भन्दै गर्दा आकाशबाट कहिले पनि बर्सिँदैन, जमिनबाट कहिले पनि उम्रिँदैन, तर परमप्रभुले आफ्ना मानिसहरूको हृदयलाई खोल्नुहुन्छ। अनि तपाईँले प्रार्थना गरिदिनुहोस् हाम्रो यो भवन मर्मतको लागि, अनि पाहुना घरको सञ्चालनको लागि, हाम्रा परिस्थितिहरूलाई मिलाउनको लागि हामीलाई धेरै कुराको खाँचो छ। अनि प्रार्थनामा याद गरिदिनुहोस्, परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली रूपमा काम गर्नुभएको होस्। अनि म यो कुरालाई विश्वास गर्छु, कठिन परिस्थितिमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जसरी मेरो साथमा त्यसरी नै तपाईँको साथमा, तपाईँको दुर्बलतामा, तपाईँको कमजोरीमा, तपाईँको समस्यामा तपाईँको परमेश्वर तपाईँसँगै हुनुहुन्छ। यशायाको पुस्तक 43 अध्याय जसको 2 पदले भन्छ, म पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा म तँलाई र तँलाई तिनले डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन भनिकन लेखेको छ। हेर्नुहोस् त, जस्तै सुकै परिस्थितिबाट भएर जाँदा पनि, पानीमा भएर जाँदा पनि, नदीमा भएर जाँदा पनि, आगोमा भएर जाँदा पनि कुनै पनि परिस्थितिले तपाईँलाई मलाई हानि गर्न सक्दैन। के कारण? परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वरले तपाईँलाई सुरक्षा दिनुभएको छ। विगतका दिनहरूलाई एकचोटि निहालेर हेर्नुहोस् त, तपाईँ कस्तो दुर्बलताको बाटोमा जिउँदै हुनुहुन्थ्यो, तर तपाईँलाई त्यो दुर्बलताले छुनै पनि सकेन। तपाईँलाई लाग्दै गर्दा तपाईँलाई डर थियो, त्रास थियो, भय थियो, अब कसरी गर्ने, के गर्ने भन्ने कुरा थियो, तर तपाईँको परमेश्वरले तपाईँलाई यति गरिकन सम्हाल्नुभयो कि तपाईँ त्यो परिस्थितिबाट उभानो भएर निस्किनु भयो। अनि यो चाहिँ परमेश्वरको आज्ञा हो, यो चाहिँ परमेश्वरको वचन हो। अनि उहाँले भनेको कुरा, कठिन परिस्थितिमा पनि परमेश्वर तपाईँलाई छोड्नुहुन्न। हो, संसारका मानिसले छोड्छन्, संसारका परिस्थितिहरूले छोड्छन्, संसारमा जसले गर्छु भनेर बाचा दिएका छन् ती व्यक्तिहरूले नै छोड्छन्, तर तपाईँ र मेरो जिउँदो परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 4 ले नै भन्दछ, अन्धकार घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन।
किनभने मेरो परमेश्वर मसँग हुनुहुन्छ, तपाईको परमेश्वर तपाईसँग हुनुहुन्छ। आज विदेशको भूमिमा रहँदै गर्दा, दुर्गम ठाउँमा रहँदै गर्दा, तपाई एक्लो विश्वासमा हुँदै गर्दा, तपाईको चारैतिरको परिस्थिति अन्धकार हुँदै गर्दा, सबैतिर डर र त्रासले घेरिँदै गर्दा, आफन्तहरूले आफ्ना मानिसहरूले छिचेर दूर दूर गर्दै गर्दा, परिस्थिति तपाईको विरुद्ध यति विघ्न खडा हुँदै गर्दा तपाईको परमेश्वर तपाईसँग हुनुहुन्छ। तपाईको परमेश्वरले तपाईलाई उत्साह र उठाउनुहुनेछ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म हजुरलाई यही उत्साह दिन चाहन्छु, निरुत्साहित नहुनुहोस्, खडा हुनुहोस्, विश्वास गर्नुहोस्, किनभने तपाईको परमेश्वर तपाईसँग हुनुहुन्छ। मेरो प्रिय मित्र, हामीलाई थाहा छ बाइबलमा चाहिँ हामीले दानियल सिंहको गुफाभित्र छिरेको, खोरभित्र छिरेको, अनि दानियल चाहिँ मृत्युको मुखमै पुगेको। तर त्यो घडीमा नि दानियलका परमेश्वर दानियलसँगै हुनुहुन्थ्यो। आज तपाईँ र मेरो जीवनमा पनि यस्तै नै छ। जब हामी आफै डरले थाकिरहेका हुन्छौँ, हामीलाई थाहै छैन अब हामी कसरी बाँच्ने, हामीलाई कसले थामिदिन्छ, हामीलाई कसले हात दिन्छ। मेरो प्रिय मित्र, त्यो घडी तपाईँको परमेश्वरले तपाईँलाई हात दिनुहुनेछ। त्यो घडी तपाईँको परमेश्वर तपाईँसँग हुनुहुनेछ। त्यो घडी तपाईँको परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ अनि तपाईँलाई विजय दिनुहुनेछ। तेस्रो कुरा हामीले यसरी हेर्न सक्छौँ, पाप हामीसँग हुँदै गर्दा पनि परमेश्वरको प्रेम हाम्रो जीवनमा अटल छ। हो, तपाईँ र मैले गल्ती गर्यौँ, हामीले भुल गर्यौँ। धेरैजना व्यक्तिहरू अहिले विदेशी भूमिमा रहँदै गर्दा कतिपल्ट मानिसहरू स्वार्थमा पर्दा, झुटमा पर्दा, नराम्रो कुराहरूमा पर्दा, अनैतिक जीवनहरूमा जिउँदै गर्दा पनि हामीलाई लाग्छ अब सबै कुरा सिद्धियो, किनभने मैले पाप गरेँ। तर मेरो प्रिय मित्र, तपाईँले पाप गर्दै गर्दा पनि तपाईँको परमेश्वरले चाहिँ तपाईँलाई छोड्नु भएको छैन है। यदि तपाईँले साँचो रूपमा पश्चाताप गर्नुभयो, पापमै डुबी बस्नुभयो, पापमै दोहोरिरहनु भयो भनेदेखि त किन न्याय परमेश्वर, हाम्रो परमेश्वर न्यायी हुनुहुन्छ। तर जो कसैले पाप गर्यो तर उसले आफ्नो पश्चातापी हृदय, पूर्ण पश्चातापमा फर्कियो भनेदेखि तपाईँको परमेश्वरले, मेरो परमेश्वरले उठाउन सक्नुहुन्छ। बाइबलले यही नै बताएको छ। मेरो प्रिय मित्र, रोमीको पुस्तक 8 अध्याय जसको 38 अनि 39 तपाईँले जानुभयो भने लेखेको छ, कुनै पनि वस्तुले हामीलाई हाम्रो परमेश्वरको प्रेमदेखि अलग गर्न सक्दैन भनेर लेखेको छ। परमेश्वरको प्रेमले कुनै पापले, कुनै अधार्मिकताले, कुनै शैतानले, कुनै दुष्टले अलग गर्न सक्दैन। यदि तपाईँ पवित्र आत्माको उपस्थितिमा जिउन चाहनुहुन्छ, यदि तपाईँ पश्चाताप स्वरूप नयाँ जीवनमा जिउन चाहनुहुन्छ भने परमेश्वर तपाईँलाई उठाउनुहुन्छ। पहिलो यूहन्ना 1:9 भन्छ, हामीले आफ्ना पापहरूलाई स्वीकार गर्यौँ भने उहाँ हामीलाई बचाउनको लागि, हामीलाई क्षमा दिनको निम्ति विश्वासयोग्य परमेश्वर हुनुहुन्छ भनेर लेखेको छ। र आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईँ हारेको व्यक्ति हो, संसारले तपाईँलाई हराएको व्यक्ति हो, संसारले तपाईँलाई छोडेको व्यक्ति हो, तर परमेश्वर तपाईँलाई उठाउन सक्नुहुन्छ। परमेश्वर तपाईँको जीवनमा विजय ल्याउन सक्नुहुन्छ। परमेश्वर तपाईँको जीवनमा समृद्धि ल्याउन सक्नुहुन्छ। परमेश्वर तपाईँको निराशालाई, तपाईँको दुर्बलतालाई, तपाईँको पापलाई, तपाईँको अधार्मिकतालाई सदाको निम्ति रद्द गर्न सक्नुहुन्छ। यो केवल परमेश्वरसँग मात्रै सम्भव छ मेरो प्रिय मित्र। मानिसले हामीलाई छोडिदिन्छन्, मानिसले हामीलाई इन्कार गरिदिन्छन्, तर परमेश्वरले कहिले छोड्नुहुन्न। बाइबलमा हामीलाई थाहा छ, पत्रुसले येशू ख्रीष्टलाई 3 चोटि इन्कार गरे, तर के पत्रुसलाई प्रभुले छोड्नुभयो? छोड्नु भएन मेरो प्रिय मित्र। के गर्नुभयो? त्यही पत्रुसलाई परमेश्वरले अगुवाको रूपमा, लिडरको रूपमा, मण्डलीको एउटा जगको रूपमा स्थापना गरेको हामी थाहा गर्न सक्दछौँ। मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु। हो आज तपाईँ हार्नु भएको होला, हो आज तपाईँ दुर्बल हुनुहुन्छ होला, हो आज तपाईँ निराशामा, बिमारीमा, रोगमा, विभिन्न प्रकारका तपाईँको गरिबीमा हुनुहुन्छ होला, ऋणमा हुनुहुन्छ होला। मेरो प्रिय मित्र, सधैँ यो परिस्थिति हुँदैन। तपाईँ उठ्नुहुनेछ र परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। हामीलाई थाहा छ, हामीलाई लाग्छ कहिलेकाहीँ मैले गरेका गल्तीहरू क्षमा हुन सक्दैन, मैले गरेका पापहरू क्षमा हुन सक्दैन। चाहिँ हाम्रो मनले नै हामीलाई भन्छ, त पापी होस्, त अधर्मी होस्, त अब पूर्ण रूपमा दोष त भइस्। मेरो प्रिय मित्र, यो शैतानको आवाज हो। यसले तपाईँ र मेरो जीवनलाई कहिले पनि विजयमा लान सक्दैन। शैतान हामीलाई कहिले पनि उठ्न दिँदैन। शैतान जहिले पनि हामीलाई निराश बनाउँछ, हामीलाई हराउन खोज्छ, हामीलाई सधैँभरि दुर्बलतामा लान खोज्छ। तर तपाईँ र मेरो परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। बाइबलले यही नै बताएको छ। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आजको दिन यो शक्तिलाई घोषणा गर्न चाहन्छु मेरो प्रिय मित्र, हामी परमेश्वरका मानिसहरू हौँ, हामी परमेश्वरका जातिहरू हौँ, हामी परमेश्वरको अनुग्रहमा भरिएका मानिसहरू हौँ। तपाईँ आफ्नो बल, बुद्धि र शक्तिले होइन, तर परमेश्वरको सामर्थ्यले तपाईँ उठ्नुहुनेछ। यो कुरामा विश्वास गर्नुहोस्। चौथो कुरा हामीले हेर्न सक्छौँ, परमेश्वर हाम्रो हरेक जीवनका पाइलाहरूमा, पाइला पाइलामा हामीसँग साथ हुनुहुन्छ। तपाईँको दैनिकी हिँडाइमा परमेश्वर तपाईँसँग हुनुहुन्छ। हामीलाई लाग्छ मेरो ठुलो रोग र बिमारमा मेरो परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, मेरो धेरै ठुलो चिन्तामा मात्र मेरो परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। होइन मेरो प्रिय मित्र, तपाईँको दैनिकी खाँचोहरूमा, तपाईँको दैनिकी रुवाईहरूमा, तपाईँको दैनिकी कष्टहरूमा तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। किन मैले मेरो जीवनमा यो कुरालाई अनुभव गरेको छु।
तपाईसँग पनि यस्ता धेरै शक्तिशाली गवाहीहरू छन् मेरो प्रिय मित्र। यदि तपाईले त्यो गवाहीहरूलाई बाँड्नु भयो भने धेरै मानिसको जीवनमा उत्साह मिल्नेछ। किनभने तपाईले त्यो विजय पाउनु भएको छ। अनि आजको दिन म तपाईलाई यो उत्साह दिन चाहन्छु, तपाईको दैनिक जीवनका हरेक पाइला पाइलामा तपाईको परमेश्वर तपाईलाई उठाउनको लागि तयार हुनुहुन्छ। भजन संग्रह 37 अध्याय जसको 23 र 24 पदमा गएर तपाईले हेर्नुभयो भनेदेखि परमेश्वरको वचनमा यसरी लेखेको छ, धर्मीजनका पाइलाहरूलाई परमेश्वरले निर्देशित गर्नुहुन्छ, धर्मीजनका पाइलाहरूलाई परमेश्वरले नै ठिक ठिक ठाउँमा राख्नुहुन्छ भन्ने कुरालाई त्यहाँनिर देख्न पाउँदछौँ। यसको अर्थ के हो? परमप्रभु तपाईँ र मेरो पाइलालाई गन्नुहुन्छ, तपाईँ र मेरो दुःखलाई देख्नुहुन्छ, तपाईँ र मेरो परिस्थितिलाई उहाँले थाहा पाउनुहुन्छ अनि उहाँ हामीलाई विजय दिन सक्नुहुन्छ। अनि यो संसारको सबैभन्दा महान कुरा हो, यो संसारको सबैभन्दा समृद्ध र शक्तिशाली कुरा हो भनिकन वचनले हामीलाई सिकाएको छ। हितोपदेशको पुस्तक 3 अध्याय जसको 5 र 6 मा जानुभयो भने तपाईले त्यही पाउनुहुन्छ, तिम्रो सम्पूर्ण हृदयले परमेश्वरमा भरोसा गर, परमेश्वरले तिमीलाई डोर्याउनुहुनेछ, परमेश्वरले तिमीलाई सहायता गर्नुहुनेछ। अनि यसको अर्थ के त भन्दा नि, हाम्रो दैनिकी जीवनमा, दैनिकी खाँचोमा, दैनिकी दुर्बलतामा, दैनिकी समस्यामा तपाईको परमेश्वर, मेरो परमेश्वर हामीलाई सहायता गर्न तयार हुनुहुन्छ। हामी हार्दैनौँ, हामी लड्दैनौँ, हामी दुर्बल हुँदैनौँ मेरो प्रिय मित्र। हामीलाई बचाउनुहुने, हामीलाई सहायता गर्नुहुने, हामीलाई प्रेम गर्नुहुने हाम्रो परमेश्वर हामीसँगै हुनुहुन्छ। हामीलाई लाग्छ है बाइबलमा यस्ता कहाँ छन्? अब्राहमको जीवनलाई तपाईँले हेर्नुहोस् त, दाउदको जीवनलाई तपाईँले हेर्नुहोस् त, पाउलको जीवनलाई तपाईँले हेर्नुहोस् त, उनीहरूको दैनिकी जीवनमा परमेश्वरले उनीहरूलाई सहायता गर्नुभएको हामी देख्न पाउँछौँ। दाउदद्वारा परमेश्वरले शक्तिशाली काम गर्नुभयो, अब्राहमद्वारा परमेश्वरले शक्तिशाली काम गर्नुभयो। एक दिन गरेर छोड्नु भएको घटना हामी कहीँ भेट्दैनौँ। उनीहरूको जीवनको निम्ति परमेश्वरले सबै कुरालाई तयार गर्नुभयो। त्यसकारण आजको दिन हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ मेरो प्रियमित्र कि तपाईँ र मेरो परमेश्वर हाम्रो दैनिकी पाइलाहरूलाई गन्ने, दैनिकी पाइलाहरूमा हामीलाई आशिष गर्ने, दैनिकी जीवनका खाँचाहरूलाई पूरा गर्ने महान परमेश्वर हुनुहुन्छ। यदि तपाईँ उहाँलाई विश्वास गर्नुहुन्छ, उहाँमा भरोसा गर्नुहुन्छ भने उहाँले तपाईँलाई विजय दिनुहुनेछ। मेरो प्रिय मित्र, हामी कमजोर छौँ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, परमेश्वरलाई पनि थाहा छ। त्यसकारण त परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। के को लागि? हामी धर्मी भएको निम्ति होइन, हामी असल भएका निम्ति होइन, हामी एकदमै गुणकारी भएको निम्ति होइन। मेरो प्रिय मित्र, हामी पापी थियौँ र हाम्रो पापबाट पश्चाताप गरिकन हामीलाई स्वतन्त्र गराउनको निम्ति परमेश्वरले हामीलाई संसारमा येशू संसारमा आउनुभएको। त्यसकारण यसको अर्थ यो होइन म पाप गर्दै गर्दा पनि मैले मुक्ति पाएँ, मैले उद्धार पाएँ, पाप मैले जति गर्दा पनि हुने रहेछ, पाप गर्ने मसँग लाइसेन्स आयो भन्न खोजेको होइन। मेरो प्रिय मित्र, मानिस हो, पाप हुन सक्छ, गल्ती हुन सक्छ, तर यदि कसैले आफ्ना पापहरूलाई स्वीकार गर्छ र पापलाई पश्चाताप गर्छ भने परमप्रभु त्यसलाई बचाउन सक्नुहुन्छ, परमेश्वरले त्यसलाई जीवन दिन सक्नुहुन्छ, परमेश्वरले त्यहाँनिर त्यो परिस्थितिमा आशिष गर्न सक्नुहुन्छ। बाइबलले यही नै बताएको छ। अनि म तपाईँलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, जीवन दिनुहुने, वृद्धि दिनुहुने र विजय दिनुहुने केवल येशू मात्रै हुनुहुन्छ। येशूमाथि जसले भरोसा गर्छ त्यसको सबै परिस्थितिहरूमा, सबै दुर्बलतामा उहाँले त्यसलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आज कतिजना व्यक्तिहरू निराशामा हुनुहुन्छ, दुर्बलतामा हुनुहुन्छ, थाकेको हुनुहुन्छ, लड्दा लड्दा हिँड्दा हिँड्दा यति धेरै थकित हुनुभएको छ, उठाउने हात र सहारा दिने काँध कहीँ पनि भेट्नु भएको छैन। तर आजको दिन म तपाईँको उपस्थिति यो छोराछोरीको जीवनमाथि दाबी गर्दछु। हो प्रभु, संसारले जब छोड्छ, परिस्थितिले जब छोड्छ, तपाईँ परमेश्वर आफ्ना छोराछोरीको साथमा हुनुहुन्छ। जब संसारका कोही त हाम्रो साथमा हुँदैन, कसैले हामीलाई वास्ता र प्रेम गर्दैन, त्यो घडी हाम्रो परमेश्वर स्वर्ग र पृथ्वीलाई बनाउनु हुने, हामीलाई निर्माण गर्नुहुने परमेश्वर हामीलाई आफ्नो अङ्गालोमा लिनुहुन्छ। त्यो अङ्गालोको अनुभूति, त्यो अङ्गालोको महसुस तपाईँले आफ्ना मानिसहरूलाई दिनुहोस् र आशिष गर्नुहोस्। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, पाप र अधर्मको बन्धनमा छौँ, यी सबै कुरामाथि विजय दिनुहोस् र आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै महिमा, तपाईँको आदर र तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हामीलाई थाहा छ हाम्रो जीवनमा हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसकारण निराशा, दुर्बलतालाई हामी त्यही ख्रीष्टसँग राखौँ, उहाँको क्रुसको वेदीमा यसलाई थन्क्याइदिउँ अनि हामी उत्साहित हौँ, हामी खुसी हौँ, किनभने हामीसँग त्यति धेरै लामो जीवन छैन कि हामी चिन्ता गरेर, फिक्री गरेर, रोएर, कराएर बसिरहने। हामीसँग निश्चित घडी छ, सीमित घडी छ। एक दिन हामी यो संसारलाई छोडिकन प्रभुको घरमा जानुपर्नेछ। अब प्रभुकै घरमा जाने हो भनेदेखि यो संसारको लडाइँमा किन लडिरहने मेरो प्रिय मित्र? यो संसारको परिस्थितिसँग किन तपाईँ निराश भइरहने, किन जुधिरहने, किन लडाइँ गरिरहने मेरो प्रिय मित्र? परमेश्वरसँग जानुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु अब म के गर्नुपर्ने मलाई सिकाउनुहोस्, म कुन बाटो हिँड्नुपर्ने मलाई सहायता गर्नुहोस्। किनभने हामीलाई थाहा छ हामीलाई मार्गदर्शन गर्नुहुने, हामीलाई जीवन दिनुहुने र हामीलाई बचाउनुहुने उनै महान परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला।
यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशिषमय लाग्यो? धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, किनभने यो भिडियोको आवश्यकता अर्को एउटा भाइ अनि बहिनीलाई होला। मेरो प्रिय मित्र, तपाईँले गरेको एक सेयरको कारण, एक लाइक र एक कमेन्टको कारण त्यो धेरै मानिसहरूको बिचमा प्रचारिनेछ र यसले प्रभुको महिमा त गर्ने नै छ, तर एउटा दुर्बल भाइ बहिनीको जीवनले उत्साह पनि ल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र सहायताको निम्ति हजुरहरूलाई धेरै धन्यवाद। र म हजुरहरूसँग आग्रह गरेँ, तपाईँहरू त्यस्तो कोही हुनुहुन्छ जो काठमाडौँमा आउँदै हुनुहुन्छ, हस्पिटलमा अथवा कुनै पनि त्यस्तो दुर्बलतामा हुनुहुन्छ, तपाईँलाई केही समय बस्ने ठाउँको निम्ति तपाईँ खोजीमा हुनुहुन्छ भने बेथेलमा भएको पाहुना घर तपाईँको निम्ति एउटा गन्तव्य हुन सक्छ। तपाईँ आउन सक्नुहुन्छ अथवा तपाईँले थाहा पाउनुभयो, अरूलाई थाहा छैन, तपाईँले त्यहाँनिर खबर पुर्याइदिन सक्नुहुन्छ। यसलाई पनि तपाईँले बाँडिदिन सक्नुहुन्छ ताकि उहाँहरू यहाँनिर आएर बस्न सक्नुहुनेछ। आफ्नो सबै कामहरू सिद्धाएर, उपचारका कुराहरूलाई सिद्धाएर उहाँहरू फेरि पनि घर फर्किनलाई असल हुनेछ। त्यसको लागि तपाईँले गर्नुभएको प्रार्थना र खोल्नुभएको मुठीको लागि हजुरलाई धेरै धन्यवाद।